है।
अब फक्काउँदै गर।
अच्छा त मास।
हो त्यसरी हो, अलि आगो त लाउनै पर्छ नि, आगो नलाई त के हुन्छ त?
हो, अघि आएकै कम भएको।
रङ टिप्नुपर्छ त्यसले, अनि आगोले।
त्यो बनाएर चाहिँ।
आगो मात्रै बचाउनु।
बिजी भएपछि त सकाइहाल्छ क्या। लु, त्यो के हाल्ने?
च्याल्नु हाल्ने। त्यस्तो पो हुन्छ, जाँड खाएरै काटे जस्तो भयो झ्याङ्ने।
भात कहाँबाट खानु?
त्यही त।
कम भएन त अब यार। फेरि काम गर्ने मान्छेको त बर्बाद भइहाल्यो।
अघि नै यस्तो भयो भने के गर्नु, चक्के लाग्थ्यो भाइ।
ओ, त्यही केही बाँडेर हाल्नुपर्छ है।
के?
सनमार सनमार छैन होला यहाँ। तिनताले पनि छैन पो।
चिन्ताले?
तिनताले त चट्टै हुन्छ नि बुढा।
हुन्छ। पिछे फेर्नु पर्यो अलिकति।
अँ, खैनी खैनी।
हँ?
खैनी छ होइन?
छ।
खैनी छ्याप्पा लाग्नु त खैनीले चट्टै हुन्छ। ए साँच्ची।
होइन होला।
ए तपाईँको मैले कति प्रयोग गरेको छु त्यसरी।
हो र?
ए त्यो मालले पखाल्नु अनि ठ्याक्क खैनी राख्नु त। यहाँ मैले यहाँ छ्यापुङ दिएँ राङ्सेल थामा।
बुढा, मेरो खुकुरी त बिच भन्दै थियो।
खुकुरी लप्चै चिप्लेर आयो नि।
उयो चना छ, चनामा राखेर काट्नु।
खुकुरीले हात धेरको काट्यो है। ओहो, त्यो त खतरा गाडी हो क्या।
यो ब्लेड र सलेट त देखिँदैन, भित्र सट्टै सिद्धाउँछ।
यसले त खतम पार्छ नि मेरो त। ब्लेडभन्दा बढी छ क्या खुकुरी।
अनि
अझ उच्चाएको छैन भाइ हो। अलिकति खैनी हाल्देऊ तैँले।
फेरि लाइभ हतियार नभए नि हुँदैन हामीलाई।
तिमी फेरि के कालो हाल्छ फेरि?
च्याङमाले चाहिँ हाल्छ।
यहाँ अब च्याङबा। अब रगत वरि गर्ने हो भाइ। खोइ उसले खैनीले बेसी बोल्दै भन्छ भन्नु।
खैनीले हुन्छ।
यहाँ छ खैनी।
हुने त हुन्छ।
इस, यता यता दुई तिन उसबाट फत्ते आयो क्या। त्यति काटिसक्नु पनि सक्ने बेलामा। हतैले चाहिँ कहिले हान्ने हो? सके मुर्गी
मुख सकेसम्म मुखले मात्र झगडा खेल्ने, नसकेमा अलिअलि हातले सम्झाउने।
यो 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 चाहिँ बिल्काउनु परेन, तलैदेखिको माथि माथि खोइ खोइ म काट्छु। जान्दैन तिमीले जान्दैन। त्यो त्यहाँ लागेको हुन्छ, त्यो तितो भएर खानै हुँदैन।
पिता।
अँ।
मैले कुखुराको कति उ गरेँ।
हो। ल मसिनो पार, म थाल ल्याइदिन्छु खोइ।
ए।
थाल त भ्याइएछ।
पाँचवटा थियो त है थाल त।
त्यसो भए।
के नै भयो।
लु भयो अब चाहिँ।
अब चाहिँ भयो, अब अलिअलि त्यो छाती टढो।
निकाल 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 निकाल, भयो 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 भयो, धेर गरम हुनु यहाँ अन्त खत्तम भइगयो
हो,
त्यो माथि फाट हाल्नु नि, त्यो ठुलो आगोमा।
झ्याप्नु।
यो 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 यो
त्यो अहिले यता हुन्छ त्यसलाई त त्यो त्यति आवश्यकतै होइन, त्यसलाई त बिस्तारो पर्ने हो। त्यो जाँचोलाई त यता राख न यसरी
धुलाई कम्पनी गरौँ है।
मजाले एउटा ढुङ्गाले हो त्यसले त्यो कामै नराख है भाइ, कालो त ढुङ्गाले त्यसरी मस्काएपछि अस्ति त्यो बाहुनहरूले नजानेर यार कस्तो चाहिँ खुवाएको नि हो।
ऊ छ
रगतै रगत आउँदो रहेछ।
त्यसमा त आउँछ। हाम्रो केटाले लगिदिएको थियो, मैले यति केटाले खानै मानेन, यस्तो तितो भनेर।
त्यो कालो नखाएर।
कालो नखाँदा त हो त, तितो बनाएको क्या जाँठहरूले। त्यो बाहुन मुजी रक्सी खाएर फेरि के
ए
राम्रो बौलाएर त्यो कैलाश चिन्दैन, कैलाश चिन्छौ?
अँ चिन्छु
हो त्यो मासाले
यतिकै।
हो। त्यो मुजी त रक्सी खाएपछि त आँखा देख्दो रहेछ।
यसमा एक टाको हान्ने बित्तिकै फेरि फिलिली हो।
फिलिली त भन्दा पनि त्यसले अडिएर खाँदो रहेछ त्यहाँ रक्सी त। एक टक चाहिँ होइन, त्यसले चाहिँ 5 बाल चाहिँ खाएको रक्सी चाहिँ त्यो दिन।
ए
तर बौलाएर उहाँ पुग्छ, कहिले कहिले उहाँ पुग्छ। बाउन्स चाहिँ रहेछ, निउ खोज्दो रहेछ फेरि बन्द। बाहुन चाहिँ बाहुन पो लाग्यो मलाई।
यस्तो चाहिँ चाकमा आउँदो रहेछ त्यसो भए।
बिस्तारै बिस्तारै हाल्नुपर्छ अहिले मासुलाई। बेसार बोके बोकेर आज हेर्ने हो।
हाल्यो सबैले, सब हालेको छ। मैले जमानादेखि अरक्को भएर गरेर टोक्छु।
मासु मिठो हुने बेसारले हो, पहेँलो देखिन्छ।
अरिङ्गाले टोकेको पनि त्यसले जाँच चाहिँ पुरै ऊ जसरी ठक्कै राखेपछि त केही नहुँदो रहेछ।
केले?
अरिङ्गा मलाई अस्ति कालो अरिङ्गाले दुईवटाले टोकेको, एउटा अकबरे खुर्सानी र जाँच चाहिँ पुरा उनै राखेको त्यो उसको कोदोको चाहिँ होइन, त्यो मकैको थियो।
त्यसको बिस झर्छ नि।
मकैको चाहिँ त्यो लाम्बै राखेको त एक थोप पनि फुलेन, एक थोप पनि फुलेन।
हो र है, हो त्यो चाहिँ दामी हुँदो रहेछ त्यसो भए।
दुईवटाले पो भस्काएको रे। रुख चढेको त्यो युतिसको रुख चढेको।
त्यो जाँठा कालो फेरि छुच्च हुन्छ कि।
त्यसले त मार्छ।
त्यो र यो सँगै बनाउने होइन।
यसलाई धुने, अब थालमा मजाले मार्ने। टाउको बलिसकेको छ नि
ए त्यहाँ पाक्दै गर्दा त्यो पनि दामी हुन्छ है।
त्यो पुऱ्याउनु परेर राखेको होला कराईको।
हो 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 अँ
त्यो भए चाहिँ यसैमा खाएको।
त्यो प्लास्टिकको छ त।
लोट लाग्छ है, तपाईँको पनि घटाउनु है।
अर्कै दियो है नत्र बुढा न थाङ खासी
ल चोखिनी बडा।
त्यसै
थाङ
अँ, लोकल नि थाङखासी, लोकलको चाहिँ अलिक गन्धै फसाउने कि भाइ।
80 रुपियाँ लिन्छ त झन्।
फेरि याङला दिमला सागा यसलाई फेरि टिकेन पनि बारे
त्यसै 80 रुपियाँ लिन्छ झन्।
कोदो त घरको त मठा केही गन्ध सन्ध नआउँदो रहेछ।
कोदाको मिठो नि मिठो त फेरि।
कडक त त्यो ऊ पनि हुने हौ, धेरै खराउँदैन पनि।
रक्सी खाने कोदाको हुन्छ नि।
थप्नु है।
होइन, धेरै नखानु मलाई त। लु लु अलिकति बिउ हाल होला।
अब बिउ त पेल्नुपर्छ, दुइटै बराबरै पेल्नुपर्छ। एक लोटी भयो भने त ठिक हुन्छ।
हो, म चाहिँ अहिले बढी अब सानो बजारमा हाल्छु र उनको खाँदै जाने बरु धेरै खानु पनि हुँदैन झन्।
धेरै खानु पनि हुँदैन। आज त अब यसै दिन र उसै पिलिली हुनुपर्छ।
पिल्ले नै हो,
जस लटलेट गरी चाहिँ हुनुभयो।
त्यसरी त खानै हुँदैन।
ठिक्क त आजको त
हाम्रो त त्यस्तो हुने छैन।
त्यसरी खाएपछि त डढिहाल्छ नि मान्छे।
दिनै त्यस्तो
यहाँ त खुवाइलु
झिन्झो
खाउ नै खाऊ मासु पनि झ्याक्ने।
आज बसेर ढिलासम्म खाउने।
अब यति छ बाँकी
यो टाउको
टाउको र खुट्टा।
मुठी चाहिँ भयो
रक्सी त धुइँ धुइँ हाल्दो रहेछ है, तर रक्सी त्यसले ढाँट्यो भाती के हो रक्सी।
बाँचेको हो नि
यो जग्गा भातीकोले चाहिँ बेसी ह्याङ गर्छ क्या, ह्याङ गर्छ बेसी।
भाती के हो, जत्ता गाई रगत लाएर झन् ती लुगा सबै फुकालेर
सेतो लुगामा त
खोलामा ऊ चोपाइराख, भित्र नलानु के
अनि बाहिर यो भाँडाकुँडा सब जाँदा जाँदै उसमा धारामै हो
धारा बाटोमै छ।
जतन गर्नुपर्छ। अन्तको दुई रोजको जहाँ पनि लान्छ, यहाँको केही हुँदैन क्या। उहिले परम्परा
एकचोटि हामीले यसरी पिकनिक गरेको क्या, एउटा बाख्रा काटेर जङ्गलमा
त्यहाँ बनेपामा होइन।
बनेपामा
खान सकेन होइन, लगभग आधाभन्दा बसी थियो, मिलाइदियो नि।
हो सब यो तानेर फिल्लु भयो उनीहरूले।
लान्न हुँदैन त नि।
फिलिली फिलिली म मात्र कम खाने भनेको त त्यो केटाहरूले त यस्तो देख्यो भने त त्यो त 5 मिनटमा त यो त खलास पार्छ। म मात्र हो कम खाने।
जिब्रो लगाइराख, बोक्छ
दुईको ए तिनको छोरा मैले
ढल्छ झन्।
खसी कि के पाहाड ए काफी हो।
काफी हो खान्छ।
कतिजना थियो?
पाँचजनाले खानै छैन कि यो माल धेर खाएर, नभए पाँचजनाले त भ्याउनु पर्ने।
ठुलै थियो र आजको त यत्रै हो।
यो चाहिँ अब लोकल खालको भयो, त्यो चाहिँ उयो क्या उन्नत जातको कान लामो।
कान लम्काने।
त्यो पनि हामीलाई काइदा फाइदा भएको क्या, खुट्टा भाँचेको रहेछ होइन। अब त्यो घरकोले अब खुट्टा भाँचेको पालेर कामै छैन, हामीलाई 2500 कि कतिमै दिएको हो त्यो बाख्रा।
ओहो
ओहो,
यो त यसमा त अब खासै बोसो देखिएन नि त, त्यो त बोसै बोसो थियो पुरै फकफके।
ऊ बस्यो बस्यो
यो खसीहरूको त बस्नु भएको त स्वाद हुन्छ नि फेरि।
त्यसपछि त के र त वाइल नि
माता दुलो गाडीमै होला फेरि जाने कि हिँडेर।
उनीहरू काम त्यतै छ नि त, काम त्यतै छ नि त।
नजिकै त्यहाँ बनेपाको त तपाईँको यस्तै ठाउँ छ क्या, लेखलेखै हो होइन, तर दोहोरो रमाइलो हुने खालको डाँडा छ क्या, हाइट।
ए
यहाँ काठमाडौँदेखि आउँछन् पिकनिक गर्नलाई।
अनि कोठामा आएर खानु नि कहाँ चाहिँ कहाँनिर
यो बनेपा तपाईँको हामी जाँदा काठमाडौँ जाँदा जाँदै बनेपा आउँछ नि, त्यो बनेपाको 3 दोबाटो भन्ने ठाउँबाट पनि फेरि 40 रुपियाँ भाडा लाग्छ।
त्यो यता कि यता
यता माथि नगरकोट ठाडो उकालो चढ्ने हो, नगरकोटतिर जाने बाटो जानुपर्छ, 40 रुपियाँ भाडा लाग्छ बनेपामा झरेर।
त्यो अहिले शिवको मन्दिर राखेको छ नि,
त्यो त उसमा भएको नि सागा भयो तपाईँको, त्योभन्दा वरै यतै वरै वरै गाउँ छ, पुरा गाउँ हो गाउँ।
साँगा ए वरै
तपाईँको हाम्रो बलकति जिम्पाको मान्छे त तपाईँको अहिले भन्नुहुन्छ भने गाउँमा भन्दा बेसी त्यहाँ भइसक्यो, सबै त्यहाँ जान्छन् सबै
हाम्रोतिरको जस्तै हुन्छ, बेसी बनेपामा छ।
बनेपा।
बनेपा।
मुठी चाहिँ भएर टिका लान
है टन्न टन्न नखाऊ त्यहाँ
अलिअलि भात पनि च्याप्नुपर्छ, चामल च्यापेन भने अलि बेसी यसले फेरि
भात पनि च्यार्नुपर्छ, इज्जतले जानुपर्छ। आज त शाकाहारीमा यत्तिकै छ मान्छे बौद्धमा
ए तल
हाम्रोतिर पनि होला।
छ नि त बौद्धमा। म पनि उसमा चाहिँ गएको थिएँ एकचोटि, नुन त बिलेकै रहेछ नि बुढाले बिलेको बिलेको भए चाहिँ त्यो अर्को चाहिँ हुने रहेछ।
अँ फल्याङ फल्याङै रहेछ है। इजुनी युतो काफै। अँ
त्यो ओह्रालो उसमा चाहिँ गएको थिएँ क्या म, त्यो पिकनिक खाने ठाउँ के अरे
काठमाडौँ छिरेर कि यतै
यता यता काठमाडौँबाट यता ल्याएको।
कुन ठाउँ रहेछ?
के चाहिँ
के छ त्यहाँ त्यो ठाउँमा भन्नु त? म त काठमाडौँ त पुरै सबै खाइसक्यो।
त्यो सल्लाहगारी हो कि के हो
काठमाडौँ यो सल्लाघारी, सल्लाघारी भक्तपुरमा हो।
भक्तपुरतिर
त्यहाँ हो, त्यहाँ हो,
अँ राधा राधे भन्दा अलिक यता सृजननगर, त्योभन्दा यता आएपछि सल्लाघारी आइपुग्यो। जगतीभन्दा यता हो सल्लाघारी, होइन जगतीभन्दा अलिक उता।
त्यहाँभन्दा ओह्र त्यो
जग्गा भन्दा चाहिँ उता।
अँ
जस्तो भकुन्डेको सिधा माथि
ए अँ
त्यो सधैँ आउँछ त पिकनिक खान। के पो भन्थ्यो त्यहाँ त।
भकुन्डे भन्दा सिधा माथि त अब एउटा चाहिँ उता भक्तपुरबाट छिर्नुपर्छ, घ्याम्पे डाँडा भन्ने छ पिकनिक खाने ठाउँ, चर्चित हो त्यो ठाउँ पनि।
ए
म त
त्यही घाम्पे डाँडै होला हौ त्यो माथि एउटा गुम्बा जस्तो नि रहेछ त, अलि माथितिर मुनि खान्छ पिकनिक चाहिँ
नालापट्टि रहेछ क्या हो त्यसो भए त, नालामा पो छ, नाला गुम्बा ठुलो गुम्बा छ।
गुम्बा गुम्बा त त्यहीँ हो।
अँ
होइन। यतै हाम्रो घरतिर आउने बाटोमा ल्याउँछ होइन।
अँ हाम्रो घरतिर आउने बाटै हो, त्यही हो।
अनि त्यो सुन्तलाहरू धेरै हुन्छ नि बोट, त्योबाट पनि कटाएर ल्याउँछ यता।
अँ
कटाएर ल्याएपछि अनि यस्तो लान्छ क्या यता।
यति चाहिँ तिमी काभ्रे भन्ज्याङ यहाँ मोर्सोपुरपट्टि नमबुद्ध भन्दा ए अँ नमबुद्ध पनि भन्छ त्यता हो, त्यही हो
त्यो के पो भन्थ्यो त्यहाँ।
नमो बुद्ध त्यही हो।
त्यही हो, तपाईँलाई थाहा भयो हाम्रो।
हो त्यही हो। त्यहाँनिर चाहिँ ल्याएर पिकनिक हजार हजार तिरेर खाएको है, नो रमाइलो गरेर खाएको त्यहाँ।
मैले चाहिँ कस्तो भन्दाखेरि त्यो मेन पावरवालाको गाडी चलाएको क्या, त्यसको चाहिँ मेन पावरको अफिस थियो होइन। यो व्यवसायी मेन पावर व्यवसायी सङ्घको महिनामा 5 चोटि 4 चोटि त पिकनिकै हुने क्या। अब अरूलाई त टिकट काट्नुपर्छ, लाँदैन होइन, ड्राइभरलाई त फ्री हो, मलाई त जसरी ड्राइभर त लगिहाल्छ सबैको, मलाई त कति ठाउँमा लग्यो लग्यो।
त्यो ठाउँ सल्लाह नै भन्छ है, त्यो पिकनिक खाने ठाउँलाई सल्लाह नै भन्छ।
त्यही सल्लाहहरूबाट भित्र छिर्नु रहेछ।
अँ
भित्र उँभो
कलाकारहरू पनि ठुल्ठुलो ल्याउँछ यार, दामी रमाइलो हुने नि। अब यस्तो अब अल्कोहलहरू चाहिँ खान पाउँदैन, ड्रिङ्कहरू चाहिँ।
नवीन नुहाएर आएको थियो नि त।
मैले खानु
मैले
आमामा कसरी आयो यस्तो जङ्गलमा कुकुर?
मलाई हरायो नि झ्याक्ने त्यहाँ उसमा लोकदोहोरीमा त्यो दिन।
ए अँ
अनि एक नम्बरले मैले 90 ल्याएको, उसले 91 ल्यायो भने केटी मान्छेले उसैलाई उ गरिदियो नवीन ढुङ्गेलले।
अँ उयो नवीन ढुङ्गेलहरू आएको थिए।
त्यो दोहोरीमा कम्पिटिसन खेलेको।
उसैले जित्यो नि।
हाम्रोमा चाहिँ ठुल्ठुलो कलाकार ल्याएको थियो, त्यस्तो दोहोरी चाहिँ चलेन, उनीहरू सिङ्गल गाउने अनि अरू नाच्ने उफ्रिने।
यो दोहोरी चाहिँ के हुन्छ, कुनैको चाहिँ त्यो भजियोस् उता हुँदा हुँदै जवाबै फर्काउन नसक्दाखेरि हार्छ कि ए तपाईँले नसकेको?
हो त्यही हो त्यही हो।
ए अनि
होइन
जसले पेल्यो त्यसले जित्यो नि कान्छ त्यसमा त।
सक्नु त सकेको, तर एक नम्बरले भन्दाखेरि बराबरै जस्तै भएको थियो होइन। तर उसैले जित्यो भने उसैले भयो क्या। उनीहरूलाई नि अब म हामीलाई नि गरिदियो भन्यो होला नि केटीहरूले। अब मेरो 90 हुँदा उसको 91 पो नि, अनि एक नम्बरले जितेन।
त्यसरी हो त्यो गर्ने भनेको चाहिँ त्यसरी नै त्यो म गरिदेऊ भनेको।
त्यसरी गरिदियो गरिदियो क्या।
तपाईँको त्यो ए राम्रो मजाले आफूसँग प्रतिभा छ भने त इन्द्रेणीमा जानु कि इन्द्रेणीमा
मलाई बोलाएको बोलाइ छ नि, बोलाउनु त यार।
त्यहाँ गएर एकचोटि दोहोरी हान्नु त तपाईँको फेमस हो, तपाईँको त्यहाँबाट त भाइरल हो पुरै।
अब जान्छु भाइ, हाम्रो घरमा भए तिमीलाई कार्डदेखि त यत्रो यस्तो कार्ड दिएको छ क्या, ठुल्ठुलो।
अनि होइन आफ्नो कला त लुकाउने होइन, देखाउने हो क्या, जहाँ पनि रमाइलो गर्ने हो जिन्दगीमा।
यो गाउँ
ओखलढुङ्गा जिल्लाको वरिष्ठ उपाध्यक्ष भनेर दिएको छ क्या।
दोहोरी गाए ए ए
त्यो अस्ति असारमा है के बेला आएर गरेको हो।
क्या
चिया
तर ऊ त तिमी स्याक्लामा ओसमा आमा लाग्दै ज्यान कुनै नि खाबर खाबर लाम्रो नि के होला।
खाबर खाबर
पेल्नु है, सित्तन बेसी पेल्नुपर्छ है यो माल पेलेको।
माल होइन सित्तन बेसी गर्नुपर्छ।
अँ है त्यहाँ यी त स्याला चाहिँ होइन कि बाहिर क्या पोजी क्या कान्छ, यी त भोर के अरे यता उता क्या।
त्यो मसला झिक्नु पर्ने होला होइन भाइ?
ए है त्यो चाहिँ बिर्सेँ त भाइ, यसलाई चाहिँ हाल्नुपर्छ ल हो।
ए अँ है अँ अब त रन्काउनु पर्छ
अब त हाल्नु मैले हाल्ने अब हो। तिग्रा त हो है।
केर्केनीले।
20 रुपियाँको टन्नै पो थियो होइन, 20को त्यति त आउँदैन नि, आउँदैन नि 20को यति मसला आएर।
हो के आउँछ?
गाउँले गाउँको भनेको गाउँकै हुन्छ, राम्रो हुन्छ नि मान्छेहरू।
देख्यो
हाफ पर्सेन्ट लाउनु, हाफ पर्सेन्ट एक बान त हो नि। अब
पोहोर त डेक्ची पनि होइन चलाउन मिल्नु, डढेर डढेर।
कराई धेरै सजिलो नि।
यसपालि चाहिँ गरेकै हो भाइहरूले, व्यवस्थित मिलाएको।
मैले यसपालि धेरै व्यवस्थित मिला। पोहोर सामान पनि अब थियो नि त्यो इजा झुल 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 ऐना चिटिङै टोटल्ली भएको थियो।
पूजा लागेपछि छप्पर सामान भएको थियो नि क्या। पूजाको सामान चाहिँ त्यो हो नि त भाइ, काठमाडौँ झम्मन वाले नि त पुग्यो
पोहोर त बाख्रा मात्रै ल्याएको होइन बुढा, बाख्रा मात्रै ल्याएको होइन नि पोहोर त।
के पोहोर त त्यही त नि, यसपालि चाहिँ गएर ल्याएको छ तलबाट सबै जे भएको मैले भनिदिएको छु। हो नि, यसै राम्रो हुन्छ नि भाइ, तिमीलाई पनि राम्रो,
हो नि। देउता पनि खुसी।
देउता पनि खुसी हो नि, राम्रै हुन्छ क्या।
ए फोन बहादुरको खाएको हो।
जति बल्यो उति छिटो पाक्ला।
त्यो ढुङ्गो अलिक भित्र पसेछ फेरि यो के ठिक छ
कुन चाहिँ हुन त ठिक ठिकै छ, हुन त गहिरो छ नि त, त्यति धेरै छ्याप्पै बसेको त छैन।
हो
अलिकति कोइला तान्नु पऱ्यो।
बोल्नु भयो त्यो फुक्नु मसला त छिट्टै गर्नुपर्छ क्या। यो चिकन पनि अलिक पाकोस् न, मजाले पाकेन छ जा जम्मा त नहालौँ
अँ नै झ्याम्मै हालिदिनु न। ए फेरि चलाउनै नहोला है,
होइन, के हालिदिउँ हालिदिउँ।
मिल्छ भने त हाल्नु क्या।
ल अहिले नुन पनि मिल्छ नि बरु,
मिल्छ भने त हाल्नु।
अँ
नुन चाहिँ अब ठिक्क हालौँ।
ल
अब नि मस्त बल्यो।
यसलाई यसो
पोलेर खाने,
अँ है, यो त अलिकति डढाइदिउँ न।
पोलेर खाऊ। हो त्यसो त के हाल्नु त अब
अब त के रुच्ला र यार, पुरै वालेकै भइसक्यो।
पोलेर खाँदैन
यो खामै, यो
मैले चाहिँ पक्कै अब
खाँदैन
अहिले चाहिँ खाँदैन,
त खाँदा
यो छोरा मान्छेले खाने त हो, जतिसुकै खरो भए पनि केही फरक पर्दैन।
हो जाँठो। अब खुट्टा बाँकी छ, खुट्टा पनि टकटक पारिदिइहाल न। काक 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 3 बजे नि नहिँदो रहेछ क्या यहाँबाट चाहिँ।
तिन त हिँड्छ होला, पहिला हिँड्नुपर्छ या रात पर्छ या 3 बजी जाँदा।
हो त्यही त है, बाटो धेर पो छ त्यहाँ।
यसपालि त धेरै ढिलो भयो है।
माल त छिटछिटै बनाएको हामीले,
बनाएको है आमा बुढी त फेरि एकैछिनमा बनाएको हामीले झन्। जहाँ छ
खानामा चाहिँ अलिक टाइम लाग्यो।
खानु त यही हो भाइ, बसेर मजाले खाने हो। आजको दिनभरिको
आइपुग्नु चाँडै आइपुग्यो भने मैले।
आउनु पनि चाँडै आएको आज त आएको हिसाबले। हाम्रो अब खेताला चिया त्यो बुढीले त मार्ने भयो हो। मेरो त बुढीले फेरि पोती पनि देखाउँछ कहिले त,
सुहाइदिने भयो त बुढाले।
खतरा छ नि हो। रिस उठ्यो भने त रक्सी खाएर गयो भने मुरी हानिहाल्छ लाठाले। रक्सी खाएर देख्नु नमाग्ने है मैले, तर खानु त म बेली खान्छु होइन, नखाएको मेरो मार्छ नि। खतरा पौडेको छोरी हो, यो त्यो मल्खु भिटे खाएको छ अनि नहुने कुरा चाहिँ गर्दैन फेरि, मान्छेले मानेको पनि छ।
छैन भाउजूलाई?
देख्नु त देखेको, कहिले काहीँ मिटिङतिर तल दिगबहादुरतिर नि पुग्छ नि त।
याद गरेन। हो हो, पुग्छ।
मैले त देखेको छु।
मान्छे खासै याद
अर्को अनितालाई चाहिँ होला त्यो डिगबारकोतिर जाने चाहिँ, यो पौडीको माथिको।
माथिको?
टिकाको चाहिँ होला त्यो चाहिँ।
हो?
हो।
मैले अलिकति याद नगरेर हो।
हो, मेरो चाहिँ यो हो क्या।
खै देखाउनु त।
तिमीले यादै गरेको छैन है।
दिपा त त्यो तलतिरको उसको चाहिँ होइन?
हँ?
दिपा।
दिपा हाम्रो रबिनहरूको ब्याचको हो नि।
त्यो अनिता हो, त्यो तल दिगबार कहाँ पुग्ने चाहिँ। त्योभन्दा खतरा छ नि यिनीहरू। मैले ऊ छानेर ल्याएको नि।
अनि त्यत्रो अनि रन्काउने मान्छे त छान्नु परिगयो नि।
जालो माथि चाहिँ म खाइसक्नु।
यो चाहिँ हो क्या।
यताको? ए लु हो रहेछ है, मैले अलिक याद गरेको रहेछ।
यो चाहिँ हो। कस्तो खतरा पो छ त्यो।
तपाईँभन्दा अलिक भर्खरकै देख्ने रहेछ है।
मान्छे 5 वर्ष कान्छ नि त।
ए
अनि मान्छेलाई मोटाउँदैन नि। गएर कस्तो छ गएर भाइ। यही थियो मेरो फेरि।
आगो फुक्दा रिङ्गडै छुट्यो मेरो त।
यो बहिनी हो।